नगरेर, श्रम नगरेर हो नि त हामी कमजोर भएको हो कि होइन? हामी माटोसँग खेल्नुपर्छ, माटोसँग जोडिनुपर्छ, होइन? हस्, धन्यवाद।
सञ्चालकज्यू र आज यहाँभन्दा पनि यताबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण ताप्लेजुङवासीहरूलाई आस्याहरू नमस्कार, जय श्रमदान। हामी तपाईहरूलाई सिकाउन पक्कै आएका होइनौँ। आज यो जुन किसिमको यहाँ भिड छ, अघि हाम्रो मित्रले भन्नुभयो अब मासु भातमा नबिकाउँ, 2 लिटर पेट्रोलमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित विभिन्न विधान अथवा राजनीति लगायत म सम्बोधन गरिराख्दिनँ, समय पनि छैन। आज हाम्रो मुख्य अतिथि भनेको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ, होइन? विशेष गरी म एउटा खेलाडी, मार्सल आर्टिस्ट, मैले खासै बोल्नुपर्छ भन्ने त थिएन, तर एउटा रिक्वेस्ट गर्नुभयो दाइले। विशेष गरी मैले खुकुरी प्रदर्शन गर्छु। यो खुकुरी चाहिँ हामी नेपालीहरूको एउटा पहिचान, चिनारी, एउटा शान, हामी गोर्खालीहरूको एउटा इतिहास, कहिले पनि नमेटिने इतिहास, त्यो हजुरहरू सबैलाई थाहा छ। त्यही माथि म भोजपुरे, भोजपुरको एउटा शान, पहिचान, खुकुरीले चिनिने जिल्ला भोजपुर। अनि म किरण राई है, हिजो अस्ति एउटा टुकीमुनिको किरण जस्तो हराइरहेको थिएँ, तर अब यो श्रम सांस्कृतिक पार्टीमा आइसकेपछि सूर्यमुनिको किरण भएर आउँदैछु, ताकि संसारलाई उज्यालो दिनु छ हामीले, है। सूर्यमुनिको किरण भएर उदाउँदैछौँ हामी। विशेष गरी म धेरै त बोल्दिनँ, एक दुईवटा कुरा चाहिँ तपाईँहरूलाई मैले राख्नै पर्छ। हामी को हो त, हाम्रो मूल्य कति हो त, होइन? हामी एउटा सिङ्गो ब्रह्माण्ड, एउटा सिङ्गो धरती, एउटा सिङ्गो संसार जस्तो हो, होइन? एउटा विज्ञानले, ठुला ठुला वैज्ञानिकहरूले गर्नु नसकेको काम एउटा भैँसीले गरेर देखाउँछ। त्यो जादुगर भैँसीभित्र छ, जसले एउटा घाँस खाएर चाहिँ दुध बनाएर निकाल्नु सक्छ। आज त्यो विज्ञानले गर्नु सक्दैन। त्यस्तै हामी मान्छेले मान्छे बनाउन सक्छौँ। यो सारा ब्रह्माण्डलाई हामी कल्पना गर्न सक्छौँ, सोच्न सक्छौँ, देख्न सक्छौँ। भनेपछि तपाईँ एउटा ब्रह्माण्डको एउटा हिस्सा हो, तपाईँ एउटा ब्रह्माण्ड हो। अब त ब्रह्माण्डको मूल्य कति हो थाहा छ तपाईँलाई? कति हो थाहा छैन है, मलाई राम्रोसँग थाहा छ। अब त्यो ब्रह्माण्डको मूल्य एक गिलास रक्सी, 2 लिटर पेट्रोल, एक थाल मासु भात हो कि होइन? हामी सिङ्गो ब्रह्माण्ड भएर पनि त्यति सस्तो हो कि होइन? हामीले आफ्नो मूल्य कहाँ चुकायौँ? हामीले आफ्नो मूल्य बिर्सियौँ। आज भ्रष्टाचारी उनीहरू होइन, भ्रष्टाचारी म हो, तपाईँ हो। जसले भ्रष्टाचारीलाई भोट दिन्छ उही भ्रष्टाचारी हो, महाभ्रष्टाचारी हो। बुझ्नुभयो नि? आज जसले देशद्रोहीलाई भोट दिन्छ नि, त्योभन्दा महादेशद्रोही तपाईँ हामी हो। मैले पनि दिएको थिएँ, तपाईँले पनि दिनुभएको थियो, हो कि होइन? हामी सबैले दिएको थियौँ। अब त्यो पुरानो थोत्रे गाडीको साधनको इन्जिनहरू चाहिँ खराब हुँदै गइसक्यो, त्यसको कन्डिसनहरू बिग्रिँदै गइसक्यो। अब त्यही गाडीमा तपाईँहरू त्यही साधनमा चढ्नुहुन्छ भने, यात्रा गर्नुहुन्छ भने ठुलो दुर्घटना हुन सक्छ, हो कि होइन? हो। तपाईँ दुई तीन दिन अगाडिको सडे गलेको बासी खाना खानुहोस्, त्यसले तपाईँको पेट खराब गर्छ, हो कि होइन?
अब नयाँ ताजा स्वच्छ पवित्र है ताजा तपाईँको अगाडि हेर्नुहोस् त, आज को हुनुहुन्छ हाम्रो श्रम पिता हो। तपाईँ हामीलाई श्रम गर्न सिकाउने हाम्रो पिता हो कि होइन? हाम्रो देश आज, हाम्रो मुलुक गम्भीर एउटा चाहिँ खतराको मोडमा छ। जति बेला नि हाम्रो देशको अस्तित्व सकिन सक्छ, देशमा जति बेला नि दुर्घटना हुन सक्छ। अस्तिको जेनजी आन्दोलनलाई हेर्नुभयो है, हामीले हाम्रै सम्पत्ति ध्वस्त गरेका छौँ, हामीले हामीलाई नै सिद्धाएका छौँ, हो कि होइन? हामीले हाम्रो देशमाथि नै आगो बालेका छौँ। तर श्रम संस्कृति पार्टी त्यो होइन। श्रम संस्कृति पार्टीले ढुङ्गा हान्नु सिकाउँदैन, ढुङ्गा बोक्न सिकाउँछ हो। ए ल, मैले बढी बोलेँ, सरी। ल, विषय खेलको बारेमा थोरै है, तपाईँहरूलाई थोरै मैले त्यो सतर्क, अब हामी सतर्क भएन भने हामी गम्भीर एउटा दुर्घटनातिर जाँदैछौँ है। त्यति कुरा सबैले ख्याल गर्नु होला। अब यो खेल भनेको के हो त भन्दाखेरि हिराले हिरालाई नै काट्छ, फलामले फलामलाई नै काट्छ र हिंसालाई हिंसात्मक कलाले नै काट्छ है। र खेललाई आज हाम्रो समाजले कसरी बुझ्छ, यो मान्छे कुट्ने कला हो, मान्छे पिट्ने कला हो, होइन। यसले त मान्छेलाई बुद्ध बनाइदिन्छ। कसरी? बुद्धले भनेको छ, एकपट्टिको गाला हान्नेलाई अर्कोपट्टि पनि थापिदेऊ। जिजसले त्यही भन्नुभएको छ, एकपट्टिको हान्नेलाई अर्को पनि थापिदेऊ हो। गीतामा त्यही लेखिएको छ, हरेक शास्त्रहरूमा। अब त्यो चाहिँ हामी खेलाडीको चाहिँ एउटा प्र्याक्टिकलमा हो। हामी रिङमा फाइट खेल्छौँ, उसले मलाई 10 पञ्च हान्छ, 10 मुक्का हान्छ, मैले सही दिन्छु, मैले उसलाई 10 मुक्का हान्छु, मैले उसलाई सही दिन्छु। हामीलाई त्यहाँ एउटा ठुलो एउटा सहने बानी लाग्छ कि। अनि त्यो चाहिँ के हो त? सबैले भनेको छ, एउटा सहनशीलता सबैभन्दा हाम्रो ठुलो शक्ति हो। हामीलाई कसैले गाली गरे तापनि होइन, आलोचना गरे तापनि हामीले सहेर अगाडि बढ्नलाई, त्यो चुनौतीहरूलाई फोड्नलाई चाहिँ त्यो सबैभन्दा ठुलो शक्ति हो है। र खेललाई त्यसरी बुझिदिनु होला। र कतिले चाहिँ यो यस्तो खेल काम छैन, केटाकेटी बिग्रिन्छ भन्छ नि, तर हामी अब कहाँ खेल्ने? श्रम गरेर खेल्ने, जिउ चलाउने, ती हाम्रो मार्शल आर्ट हुन्छ हो। कुट्टो कोदालो चलाएर हो हाम्रो शरीर जति चलायो ऊ ब्रुसली भन्दा कम हुँदैन, सुपरम्यान भन्दा कम हुँदैन। हामी त आज जिउ नचलाएर, काम नगरेर, श्रम नगरेर हो नि त हामी कमजोर भएको हो कि होइन? हामी माटोसँग खेल्नुपर्छ, माटोसँग जोडिनुपर्छ, होइन? हस्, धन्यवाद।
भाषण मात्रै हान्नुभयो त, खेल कति बेला हो?
खोइ त नि,
यहीँ हो।
यहाँ त ठाउँ सानो हुन्छ नि, यो टेबलहरू हटाउनुपर्छ, चेयरहरू पछाडि सार्नुपर्छ।
होइन देखाइहाल्दा हुन्छ त नि।
एकछिन पछाडि गरौँ न।
होइन, देखाइहाल्दा हुन्छ।
र धन्यवाद किरण राई समितिका सदस्य आदरणीय हाम्रा श्रमदाता, अत्यन्तै मेहनती, सक्रिय, जुझारो, देश र जनताको निम्ति मरिहत्ते गर्ने हाम्रा अत्यन्तै सक्रिय केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो जितेन बान्तव राई। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ सटिक रूपमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालले स्वागत गरौँ उहाँलाई, जितेन बान्तव राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यहाँभन्दा पनि यताबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण ताप्लेजुङवासीहरूलाई आस्याहरू नमस्कार, जय श्रमदान। हामी तपाईँहरूलाई सिकाउन पक्कै आएका होइनौँ। आज यो जुन किसिमको यहाँ भिड छ, अघि हाम्रो मित्रले भन्नुभयो अब मासु भातमा नबिकाउँ, 2 लिटर पेट्रोलमा नबिकाउँ, एक गिलास झैँ कट्टे पो भन्छ होला हौ, त्यसमा पनि नबिकाउँ। तर मैले आज देखेको भिड कसैको प्रलोभनमा आएको होइन भन्ने मलाई लागेको छ। तपाईँहरू विभिन्न पालिका र गाउँबाट स्वतःस्फूर्त यहाँ आउनुभएको छ, यो देशलाई बनाउन आउनुभएको छ भन्ने मैले बुझेको छु। तपाईँ यो देशलाई बनाउन तयार हुनुहुन्छ? तपाईँलाई म यो अवगत गराउन चाहन्छु, आज हामी केन्द्रबाट यहाँ आएका छौँ, त्यत्तिकै हामी यहाँ आइपुगेका होइनौँ। हामीले हातमा ठेला लिएर आएका छौँ। यो देश बनाउँदै बनाउँदै हामी यहाँसम्म आइपुगेका हौँ। तसर्थ तपाईँहरू पनि आफ्नो हातमा ठेला उठाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने मात्रै तपाईँलाई श्रम संस्कृति पार्टीले स्वागत गर्नेछ, नत्र कुर्सीमा हल्लिएर यो देश बन्दैन। कि फेरि कुर्सीमा हल्लिएर देश बनाउने हो तपाईँहरू? हामीले भनेका छौँ हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन, राष्ट्रिय झन्डा नै हाम्रो झन्डा हो। र हाम्रो पार्टीको कार्यकर्ता हुँदैन, हाम्रो मात्र श्रमदाता हुन्छ। तपाईँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? त्यसो भए देश बन्छ, त्यसो भए देश बन्छ। तपाईँहरू जबसम्म श्रमदाता हुन्छ भनेर छातीमा हात राखेर अगाडि बढ्नुहुन्न तबसम्म देश बन्दैन। तर जब तपाईँ छातीमा हात राखेर म पनि मेरो भागको म गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने यो देश बन्नु धेरै लाग्दैन। यो देश मात्र 10-15 वर्ष श्रम संस्कृति पार्टीलाई जिम्मा लगाइदिनुहोस्। श्रम संस्कृति पार्टीमा अगाडि भएर काम गर्ने व्यक्ति अब कुर्सीमा हल्लिएर होइन, तपाईँले अगाडि बसेर 2 बेल्चा हान्नुहुन्छ भने तपाईँको अगाडि बसेर हिँड्ने मान्छेले 5 बेल्चा हान्छ। त्यो हो श्रमदाता, त्यो हो नेता, त्यो हो तपाईँको लिडर। यदि तपाईँलाई यो गर भाइ, त्यो गर भाइ, त्यो गर भाइ भन्दै अराएर बस्छ भने जुत्ता खोलेर हान्नु, त्यो तपाईँको सेवक हुन सक्दैन, त्यो तपाईँको नेता हुन सक्दैन। यदि तपाईँको नेतृत्व गर्छु भनेर अगाडि बढ्छ र ऊ लिडर हुन खोज्छ भने तपाईँले 2 बेल्चा हान्दा उसले 6 बेल्चा हान्नुपर्छ, तपाईँले 6 बेल्चा हान्दा उसले 12 बेल्चा हान्नुपर्छ, उसले 12 बेल्चा हान्दा लिडरले 24 बेल्चा हान्नु सक्नुपर्छ। त्यो हो लिडर। तर अहिलेसम्म देश कसरी बिग्रियो? ठेक्का लगायौँ, बाटो भत्केको छ ठाउँ ठाउँमा, पालिका आएर डोजर लिएर आउँछ कि भनेर पर्खिन्छौँ हामी, पालिकामा डोजर छ। तर धरानको म एउटा कथा भन्छु। धरानमा जब हर्क साम्पाङ निर्वाचित हुनुभयो, उहाँले डोजर जोड्नुभयो, रोलर जोड्नुभयो, ट्र्याक्टर जोड्नुभयो, टिपर जोड्नुभयो जराता नै। कुनै पनि पालिकाले, कुनै पनि मेयरले आफ्नो पालिकाको लागि डोजर, टिपर, ट्र्याक्टर जोडिदिएको छ भने एकजना मेयरको मलाई नाम दिनुहोस्, म अहिलेको अहिले मेरो यो टाउको मुख लगाइदिन्छु। छ कोही? छैन भने विरोधीलाई के चाहिएको त? विकास चाहिएको होइन। तपाईँहरूले कर बुझाइराखेको नगरपालिका कहिले आफैमा आत्मनिर्भर हुन्छ?
सबैले सक्दो सेयर गरिदिनु होला सबैमा।
सरकारसँग टिपर छ, बाटो बनाउन डोजर छ,
तपाईँहरू बाहिर
डोजर र टिपर पनि ठेकेदारसँग किन्नुपर्ने हुन्छ। ठेकेदारले तपाईँलाई महँगो मूल्यमा के गर्छ?
सेयर गरिदिनु होला।
टिपर दिन्छ हो आफ्नो राज्यको काम गर्नको लागि। खै त तपाईँको वाडा र पालिका टिपर डोजर जोड्नेमा कोही पर्छ यहाँ? ताप्लेजुङको वाडा पालिकाहरू कोही छ डोजर किन्ने? छैन भने हर्क साम्पा कसरी देशको विकास विरोधी भयो? तर आज धरानको म तपाईँलाई उदाहरण दिन्छु। अहिले धरानमा कुनै पनि विकास गर्नको लागि सरकारलाई अनुहार हेरेर बस्दैन। धरान उपनगरपालिका आफैमा आत्मनिर्भर भइसकेको यहाँलाई मैले जानकारी गराएँ। तपाईँहरू पनि खबरदारी गर्नुहोस्, तपाईँले तिरेको कर कहाँनिर चाहिँ प्रयोग भइरहेको छ। कतै यस्तै आमसभा गर्नको लागि पार्टीले तपाईँको वडा र कार्यालयबाट तपाईँले तिरेको कर खर्च त गरिराखेको छैन। आज यो पार्टीले कार्यक्रम गर्नु हो भने लगभग 25 देखि 30 लाख रुपियाँ यहाँको खर्च देखाउँथ्यो। तर श्रम संस्कृति पार्टी स्वतःस्फूर्त यो यत्रो जनमास खडा गर्नु सफल भएकोमा तपाईँलाई म कोटी कोटी नमन गर्न चाहन्छु। मलाई थाहा छ अब जाग्यो ताप्लेजुङ, अब जाग्यो मुकुमुलुङ। अब मुकुमुलुङको जनता त्यसरी जागिसकेपछि अब यो जनताले धोका दिँदैन र धोका खाँदैन भन्ने मलाई विश्वास लागेको छ। र यो मुकुमुलुङको भूमिमा आएर म यो पनि भन्न चाहन्छु, यदि हाम्रो श्रम संस्कृति पार्टीको नेताले 1 रुपियाँ भ्रष्टाचार गरेछ भने उसँगै मलाई पनि भानुचोकमा बोलाएर जुत्तै जुत्ताले हान्नु। यदि मैले श्रम संस्कृति पार्टीको नेतालाई अगाडि लगेर हिँड्दैछु भने मैले पनि भ्रष्टाचार गरेको छु भने म आफै फाँसी कहाँ चढ्नुपर्छ, म तयार भएर आउँछु। 70 वर्षदेखि यता राजनीति गर्ने र राजनीति गरेका कार्यकर्ताले जसरी सघाइराखेको छ, कुनै पनि कार्यकर्ताले मेरो नेताले भ्रष्टाचार गर्यो मलाई पनि जुत्ताले हान भन्ने हिम्मत राख्छ भने अगाडि आउनुहोस्। यो देश कसले बिगार्यो? तर हिम्मत राख्छौँ हामी। श्रम संस्कृति पार्टीमा आबद्ध हुने जो कोही व्यक्तिले यति भन्न सक्नु पर्यो, मेरो नेताले भ्रष्टाचार गर्यो भने मलाई पनि जुत्तै जुत्ताले हान्नु र यो देशबाट खेदाउनु। जितेन भान्ताले घोषणा गरेको छ पटक पटक, यदि मैले श्रम संस्कृति पार्टीमा आबद्ध भएर एक रुपियाँ पनि भ्रष्टाचार गरेको दिन झुन्डिनको लागि म आफै तयार हुन्छु। तपाईँहरूले पालन पोषण यस्तो व्यक्तिलाई गर्नुहोस् जसले यो देश बनाउँछु भन्छ, तर यो देशलाई बिगार्छु भन्ने व्यक्ति कार्यकर्ता पनि हुँदैन, यो देशको सच्चा जनता पनि हुँदैन। अब जाग्छ मुकुमुलुङ, अब जाग्छ ताप्लेजुङवासीहरू। जय श्रमदान, जय श्रम संस्कृति। र तपाईँलाई जाँदा जाँदै एउटा कुरा अवगत गराउन चाहे, भोट केमा, भोट केमा, भोट केमा? मलाई थाहा छ तपाईँहरू यहाँ बुझेर आउनुभएको छ, तर तपाईँको घरमा आमा र बुवाले हाम्रो चुनाव चिन्ह नचिनेको हुन सक्छ। उहाँ फोनमा बोल्ने व्यक्तिलाई एकचोटि मैले यहाँ उठाउन चाहेँ। चुनाव चिन्हको कोसँग छ हाम्रो बेस्ट? यहाँ आइदिनुहोस्, अगाडि अगाडि आइदिनुहोस् सर, यहाँ आउनुहोस्। हाम्रो चुनाव चिन्ह यहाँ छ, अगाडि देखाइदिनुहोस्, अगाडिको देखाइदिनुहोस्। हाम्रो चुनाव चिन्ह हरेक गाउँ, हरेक टोल, हरेक वडाले चिन्नुपर्छ। तपाईँले यहाँ अगाडि भएर पढिराख्नु भएको छ भने तपाईँको आमा बुवा हजुरआमा कोमा तेमा तुप्पा तुम्मालाई यो चुनाव चिन्हमा भोट हाल्न अनुरोध गर्नुहोस्, अनि मात्रै देशको परिवर्तन हुन सक्छ। हस्त जय मुकुलुङ, जय ताप्लेजुङ, जय जनता, जय श्रम संस्कृति।